स्वागत छ। हामी आजको सन्दर्भमा छौँ र बजारमा भएको महँगीका विषयमा केन्द्रित रहेका छौँ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व विज्ञान तथा प्रविधि मन्त्री तथा नयाँ शक्ति नेपालके नेत्री कल्पना धमला। धमलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले बजारभरि महँगी बढ्यो भनेर चर्चा छ, प्रतिपक्ष दलका नेताहरूले यही कुरा लिएर ठूलो विरोध गरिराखेका छन्। तपाईँले के पाउनु भएको छ बजार बुझ्दाखेरि?
अब यो सबैलाई थाहा छ, बजारको त यति आकाशिदो महँगी छ, कुनै पनि वस्तुको कल्पनै गर्न सकिँदैन।
हजुर,
पेट्रोलको भाउ मात्रै यो 2-3 महिनाको बिचमा 7 पटक बढिसक्यो। त्यस्तै गरी खाने तेल, चामल, आँटा, गेडागुडी, हरेक चिज, एउटा पनि चिज छैन कि मूल्य वृद्धि नभएको। 1-2 रुपियाँ, 2-4 रुपियाँ, 1-2 पर्सेन्टको हिसाबले छैन वृद्धि। वृद्धि चाहिँ वस्तु हेरेर चाहिँ कतिपय वस्तुको त 50, 60, 70, 75 वृद्धि छ। यस्तो वृद्धि किन हुन्छ? एउटा त त्यसको त रेसियो हुन्छ, उत्पादन लागत खर्च गरेर बजारको चाहिँ मूल्य हुनुपर्ने हो नि। त्यसको कुनै सीमा देखिँदैन, त्यसको कुनै चाहिँ नीति देखिँदैन, कुनै विधि पनि देखिँदैन। र यहाँ किसानले उत्पादन गरेको उत्पादित वस्तु फेरि मूल्य नपाएर, बजार नपाएर चाहिँ फालिएको अवस्था पनि छ।
तपाईँको जिल्ला धादिङ भएका कारणले के जोड्न खोजे भने धादिङ, काभ्रे लगायतका जिल्लाबाट राजधानीमा तरकारी आयात हुने गर्छ, निकै तरकारी आयात हुन्छ।
हो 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 हो
तपाईँले भने जस्तो किसानले उत्पादन गरेको वस्तुले बजार पाउँदैन भन्ने समस्या धादिङमा पनि छ।
छ, एकदमै छ। यो त धादिङको मात्रै समस्या होइन, सिङ्गो चाहिँ देशको समस्या हो। र धादिङमा बढी उत्पादन हुने र राजधानीमा बढी चाहिँ त्यसको खपत हुने, सप्लाई हुने ठाउँ भएको हुनाले त्यो समस्या त्यहाँका किसानहरूलाई पनि छ। र अर्को चाहिँ अझ मेजर समस्या भनेको जताततै जे कुनै कुरामा पनि सिन्डिकेट, बिचौलियाहरूको चाहिँ हालिमुहाली त्यो देखिन्छ। मार्जिन, बजारको भाउ मूल्य निर्धारण चाहिँ बिचौलियाहरूको हातबाट भइराखेको देखिन्छ। उत्पादन गर्ने किसानले सस्तोमा बेच्नु परेको छ, मूल्य पाएको छैन। अनि किन्ने उपभोक्ताहरूले, उपभोगकर्ताहरूले महँगो तिर्नु परिराखेको छ। तर त्यो बिचको चाहिँ मार्जिन बिचौलियाहरूको हातमा छ, बिचौलियाहरूले नै बढी चलाएका छन्।
किसानसँग कति भेटघाट हुन्छ तपाईँको र बिचौलियाको नियन्त्रणमा बजार भएको कुरा कसैलाई पनि चित्त बुझेको छैन, किनभने उपभोक्ता सबै छन्, आम नेपाली उपभोक्ता हुन् र उनीहरूले महँगो मूल्य तिर्नुको कारण बिचौलिया हो।
हो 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 हो
किसान त आफैले मूल्य कम पाएको छ भनेपछि किसानहरूले किन यो विषयमा आफ्नो आवाज उठाउँदैनन् होला?
हो। अब यस्तो छ, किसानहरूले आफ्नो आवाज उठाएर अलि सशक्त ढङ्गले चाहिँ अगाडि बढ्ने अवस्था कमजोर छ यति बेला।
कारण
हरेक ठाउँमा चाहिँ राजनीतिकरण छ। बिचौलियाहरू खास गरी राजनीतिक नेताको आसपासमा रहेका मान्छेहरू छन्, ठेक्कापट्टामा उनीहरू छन् र उनीहरूले आवाज उठाउने बित्तिकै त्यही चाहिँ न्यूनतम मूल्यमा बिक्री भइराखेका वस्तुहरू पनि जाँदैन कि भन्ने पनि डर छ। त्यो डरले पनि धेरै किसानहरू बोल्न सक्दैनन्। अर्को ठुलो मात्राको किसानहरू चाहिँ आवाज उठाउने, सङ्घर्ष गर्ने, त्योबाट चाहिँ अनि हामीले वस्तु चाहिँ बजारमा आफैले लान सक्ने बन्ने भन्ने पनि अवस्था रहेन। किनभने बजारसम्म उनीहरूले पुर्याउन सक्ने पहुँच छैन नि फेरि, होइन? बजारसम्म पुर्याउन सक्ने पहुँच नभइसकेपछि अब आवाज मात्रै उठाएर के गर्ने भनेर आफ्नो चाहिँ मर्म चाहिँ जुन चाहिँ पीडा हो त्यसलाई भित्रै दबाउन विवश छन्।
अब कसरी समस्या समाधान होला त? किसान आफ्नो आवाज उठाउन सक्दैनन्, बजारका बिचौलियाहरू आफ्नो नियन्त्रणभन्दा बाहिर बजार जान दिँदैनन्। केही दिन अगाडि कालीमाटीमा उनीहरूको आन्दोलन हेरेर हामीले सामान्य अनुमान लगायौँ।
हो आन्दोलन हो,
सरकारले सक्नुपर्ने नियन्त्रणमा लिन सरकार पनि सकिराखेको छैन।
सरकारले सक्नु नै पर्छ, गर्नुपर्छ यदि जिम्मेवार हुने हो भने।
त यसका लागि आम किसानको पनि त साथ सरकारलाई हुनु पर्यो नि,
अब त्यो त किसानले आवाज उठाइदिनुपर्छ, किसानले आन्दोलन गर्नुपर्छ, अनि आन्दोलन गरेपछि मात्रै सरकारले साथ पाउने भन्ने हो र?
होइन?
होइन नि। सरकारले चाहिँ वस्तुमा चाहिँ यसको मूल्य किन यति धेरै वृद्धि भयो, बजारको अव्यवस्था किन भयो, यो बजार चाहिँ कब्जा गर्ने सिन्डिकेटवालाहरूलाई चाहिँ एउटा नियमन भित्र चाहिँ ल्याउने कुरामा त राज्य तत्पर हुनु पर्यो नि। यो त राज्य नै गैर जिम्मेवार भएर यो समस्याको समाधान नभएको हो। राज्यलाई कुनै चिन्तै छैन। राज्य त यस्तो चाहिँ नेकम्मा बनिराखेको छ कि यहाँको किसानले उत्पादन गरेको वस्तुलाई बजारसम्म लाने, र उपभोक्ताले सस्तोमा किन्न पाउने, किसानले बढी मूल्य पाउने, त्यसको चाहिँ संयोजन गर्ने दायित्व त राज्यको हो नि। त्यो गर्ने भन्दा विदेशबाट आयात गर्ने, त्यहाँ चाहिँ आयात गर्ने चाहिँ उसमा त कमिसन पाइने भयो, त्यो कमिसन त त्यो बिचौलियाहरूसँगको एउटा नेटवर्किङमा छ। त्यसकारण यो सरकारै बिचौलियाहरूको हातमा छ। मैले अघि भने नि, यो त चाहिँ अलिकति भ्रष्टहरूको, बिचौलियाहरूको चाहिँ हातमा पहुँचमा नै सरकार चलेको कारण चाहिँ यो अवस्था आएको हो।
तपाईँ आफै मन्त्री भइसक्नु भएको व्यक्ति पनि हो। तपाईँले सरकारको अङ्ग भएर काम गर्दाखेरि, सरकार भएर काम गर्दाखेरि के पाउनुभयो त? किन सकिँदैन रहेछ? त्यति बेला पनि त्यस्तै अवस्था थियो जति बेला तपाईँ मन्त्री हुनुहुन्थ्यो।
अब म हुँदा यस्तो अवस्था चाहिँ थिएन, इतिहासमै यस्तो चाहिँ अवस्था भएको हो, यस्तो भएको चाहिँ अहिले हो।
अलि अगाडि समय अनुसारको महँगी पनि हो।
तर म सरकारमा भएको भनेको म 5 महिना मन्त्री भएको हो, म विज्ञान प्रविधि मन्त्री भएको हो, त्यो जनसरोकारको मन्त्रालय पनि थिएन।
होइन, क्याबिनेटमा त सबै मन्त्रालयका सम्बन्धित कुराहरू उठ्छन् नि, होइन?
अनि ठिक छ, म आउँछु त्यता, म त्यता आउँछु। क्याबिनेटमा ती कुराहरू पनि आउँथे र सबैभन्दा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ सरकार तुलनात्मक हिसाबले गर्न सकिने चाहिँ काम भएको सरकार भनेको त्यति बेलाको सरकार हो, जो डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकार थियो। त्यति बेला तुलनात्मक हिसाबले अहिलेभन्दा काम भएको थियो, केही काम गर्ने कदम उठाइएको थियो, तर हुन सकेन। अनि मैले अहिले सरकारको किन चाहिँ यो कारणले भएन भनिराखेको छु भनेपछि सरकार चाहिँ मा भएपछि त्यस्ता मान्छेहरूका दबाब बढी आउँदा रहेछन्, त्यस्तो ठाउँमा बढी बिकेको देखिन्छ नि नेताहरू, त्यो सम्बन्धित सरकारवाला मन्त्रालय चलाउनेहरू। म यहीँ जान्छु, तपाईँलाई भन्छु, मलाई कुनै अफर आएन, म सरोकारै थिएन, म चाहिँ बिचौलिया दलालहरूको चाहिँ अफरमा चल्ने आम्दानी हुने मन्त्रालयमै थिइनँ, मलाई अफर आउने कुरा भएन।
तपाईँ कहाँ पनि यी अफरहरू आएका थिए, थाहा कसरी भयो त? आम्दानी हुन्छ भन्ने थाहा कसरी भयो?
तर थाहा पाएँ नि, तपाईँ कर्मचारी समेत विज्ञान मन्त्रालयमा गएर काम गर्न चाहँदैनथे, कुनै पार्टीका नेता गएर विज्ञान प्रविधि मन्त्रालयको मन्त्री हुन चाहँदैनथे, कि प्राइम मिनिस्टरले चलाउने कि राज्य मन्त्रीले चलाउने मन्त्रालय हो। सिङ्गल विज्ञान तथा प्रविधि मन्त्री हुँदा मन्त्रालय मात्रै हुँदाखेरिको मन्त्री भएको मान्छे त एकदम कम छ, त्यो मध्येको म एउटा हुँ, होइन? त्यसो हुँदाखेरि मेरो मन्त्रालयका त कुरै भएन, तर मैले थाहा पाएको मन्त्रालयमा पुगेर सिकेको कुरा के हो भने,
तर तपाईँ त सिङ्गो राजनीतिक प्रवृत्तिसँग त जोडिनुहुन्छ नि, राजनीतिक कर्मी भएको हिसाबले 5 महिनाको कार्यकालको कुरा हो।
हो म त्यहीँ आइरहेको छु, मैले सिकेँ, मन्त्रालय र मन्त्री मेरो लागि सिकाइयो, मैले सिकेँ। किनभने यो देशका मन्त्रीहरू बिचौलियाहरूका तपाईँले भनेका जस्ता अफरहरूका बिचमा चाहिँ उनीहरूले त्यसलाई क्रस गरेर अगाडि नबढेका कारण देशमा यो दुर्दशा आएको हो। अहिले तपाईँ किसानको नाममा राज्यले लगानी गर्ने बजेट, त्यस्ता चाहिँ अनुदानहरू कसले लगाएको छ? नक्कली किसानले लगाएका छन् नि। किन नक्कली किसान? ती मन्त्रीका नजिकका मान्छे छन्, पहुँचवाला कर्मचारीका नजिकका मान्छे छन्, र वास्तविक किसान जसले चाहिँ खेती गर्छ त्यो किसानले प्रपोजल मिलाएर हाल्नै जान्दैन, त्यो चाहिँ ढाँट्ने छल्ने कुरै गर्न जान्दैन, अनि उसले पाउँदैन।
अनि तपाईँहरूको कार्यकालमा या तपाईँहरू राजनीति गर्ने व्यक्तिहरूले उठाउने कुरा पनि त यिनै हुन् नि, किसानले नसिकेका कुरा सिकाइदिने, संविधानमा भएका व्यवस्थाहरू जनतासम्म पुर्याउनका लागि पहल गरिदिने वा पुर्याइदिने काम गर्ने भनेपछि सत्तामा हुँदाखेरि सिकाइ भयो भनेर पन्छिने, बाहिर हुँदाखेरि हाम्रो हातमा के छ, यो त राज्यले गर्नुपर्छ भन्ने भने राजनीति नै किन गर्ने?
त्यो यति जटिल बनाएको छ। हो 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 हो, होइन, मैले त्यो भन्न खोजिनँ, मैले त्यो भन्न खोजिनँ।
राजनीति त अभियान हो नि एउटा।
म निरन्तर अभियानमा छु, जहिले पनि जटिलताको बिचमा जनताको पक्षमा आवाज बुलन्द गर्ने राजनीतिमै म छु।
त्यसो भने तपाईँको पार्टीका नेता संयोजक, नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई नेपालीहरूले निकै भरोसा गरेका नेता पनि हुन्।
र हामी हुने बेला म भन्दैछु तपाईँलाई, हो हो,
विश्वास त गुमाउँदै जानुभयो, त्यो फरक कुरा छ, तर यति बेला उहाँको ठोस अभियान के?
अब मैले तपाईँलाई अघिको प्रश्नमा अलिकति जोड्न चाहन्छु। त्यो भन्ने भन्दा अगाडि आउँदाखेरि तपाईँ म मन्त्री भएको अवस्था भनेको संविधानको चाहिँ संविधान निर्माणको अवस्था थियो र नयाँ संविधान जारी भएको थिएन, होइन? अहिले त देशमा नयाँ संविधान जारी भएको थिएन, हो, संविधानै चाहिँ जारी नभइकन संविधान सभा विघटन भयो, होइन?
त्यति बेला पनि त जारी भएन नि, संविधान सभा विघटन भयो होइन? मैले तपाईँलाई के सम्झाउन खोजेँ भने हिजो पनि त्यही चुनावी सरकार भनेर काम गरेनन्, त्योभन्दा अगाडि संविधान निर्माण गर्ने भनेर काम गरेनन्।
हजुर, हो हो हो
रेगुलर क्याबिनेट बस्न सक्छ, क्याबिनेटको डिसिजन हो, कुनै मन्त्रीले गएर खेतमा खन्न पर्दैन, क्याबिनेटमा डिसिजन गराउने हो मन्त्रीको काम, त्यो काम गर्ने निजामती कर्मचारी छन्।
हो हो हो, पर्दैन, हो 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 हो
क्याबिनेटमा बस्नुहुन्छ, मन्त्री परिषदको बैठक बस्छ, निर्णय हुन्छ, नियुक्ति हुन्छ, सरुवा हुन्छ, बढुवा हुन्छ, तर खासमा जनताका काम हुँदैनन्।
हो।
अनि त्यति बेला चुनावी सरकार, संविधान निर्माणका लागि बनेको सरकार भनेर भन्ने बाना हुन्छ र?
मैले त्यहीँनिर जान खोजिरहेको छु। नेपाली जनताको आशा अपेक्षा के थियो भने स्थायी सरकार, राजनीतिक स्थायित्व, भयो भने विकास समृद्धि, अब जनताले अहिले भोग्नु परेको जुन चाहिँ दुरावस्था छ, यो अवस्थाको अन्त्य नेपाली जनताको चाहना हो, मेरो पनि चाहना हो, होइन, त्यही चाहना हो।
त्यसकारणले मेरो पछिल्लो प्रश्न थियो, तपाईँका पार्टीका
तर त्यसमा म तपाईँलाई भन्दैछु, तर त्यसमा चाहिँ हिजो तपाईँले भने जस्तै बहुमतको सरकार थिएन, संविधान निर्माणको चरण थियो, अनि त्यसपछि कहिले राजनीतिक व्यवस्था परिवर्तनको चरण थियो र त्यति कुरा आवश्यकता बोध अहिले हुँदाहुँदै पनि नभएका कुराहरू आफ्ना ठाउँमा छन्, केही हुन सकेनन्, होइन, केही हुन सकेन, होइन, केही हुन सकेन, होइन, ठिक छ, होइन, मनमोहनको 9 महिना चल्यो, अब यस्तै चल्यो भए पनि त है, तर पछिल्लो चरणमा तपाईँलाई भन्दैछु केही नै भएनन् भन्दा तुलनात्मक हिसाबले त्यो बेलाको सरकारले गरेका कामहरू राम्रा थिए।
बीपी कोइराला नेतृत्वको सरकार कति महिना चलेको थियो या मनमोहन अधिकारीको नेतृत्वको सरकार कति महिना चलेको थियो?
तपाईँ राष्ट्रिय चाहिँ एजेन्डाहरूमा चाहिँ विकास निर्माणका कुराहरू, ट्याक्स कलेक्सनका कुराहरू, मूल्य नियन्त्रणका कुराहरू गरेकै थिए, तर त्यो सापेक्षतामा त्यो पुगिराखेका थिएन। तर अहिले हेर्नुहोस्, अहिले त 2/3 बहुमतको सरकार हो नि। मैले अघि भने नि, जनताको अपेक्षा भनेको 2/3 बहुमतको सरकारबाट राजनीतिक स्थायित्व, विकास, समृद्धि, सुशासन हो नि।
भने जस्तो स्थायित्वका लागि बलियो सरकार हो, तर काम गर्ने इच्छा भयो भने मैले भने नि संविधान सभा विघटन गर्ने सम्मको काम भयो, सबै काम हुन्छन्।
हो हो हो
मैले फेरि पनि भने मन्त्री परिषदको बैठक संविधान निर्माणमा व्यस्त भएर नबसेको हामीले देखेका छैनौँ, तर त्यहाँबाट निर्णय भएर त आउनु पर्यो।
हो हो। त्यही बेला तपाईँ हेर्नुहुन्छ भने यही तरकारीमै जानुहुन्छ भने पनि डाक्टर बाबुराम भट्टराईकै पालोमा हो बल्खु तरकारी बजार, कालीमाटीको तरकारी बजारले चाहिँ सिन्डिकेट मात्र जारी गर्यो, सिन्डिकेट लागू गर्यो, अरू चाहिँ प्राइभेट संस्थाहरूले पनि त चलाउन सक्छन्, अरूले पनि अवसर पाउँछन्, त्यसपछि बजारको प्रतिस्पर्धा हुन्छ भन्ने हिसाबले तरकारी बजारको उद्घाटन गर्ने त डाक्टर बाबुराम भट्टराई नै त हो बल्खुको, होइन।
2 महिना 3 महिना 4 महिनाले के त्यसको परिकल्पनाकारको
त्यसपछि अब राजस्व सङ्कलन गरेर देशलाई एउटा गतिमा लाने काम पनि त बाबुराम भट्टराईले गर्नुभएको हो, होइन। राष्ट्रिय गौरवका योजनाहरू ल्याएर विकास निर्माणको मेची महाकाली लोकमार्गदेखि लिएर फास्ट ट्र्याक, ठुल्ठुला चाहिँ बुढीगण्डकी जस्ता जलविद्युतको योजनाहरूदेखि सबै त त्यही बेलादेखि सुरुवात भइराखेका योजना हो नि, एकैचोटि सम्पन्न त हुँदैन, होइन, होइन।
बन्या मात्रै छैनन् भन्ने कुरा रह्यो।
हो
त्यसकारणले तपाईँका पार्टीका संयोजकलाई धेरैले रुचाउँथ्यो, अहिले रुचाउन छोडेका छन्।
हो हो होइन।
कारण केही बुझ्नु भएको छ?
अब कारण त नेपाली समाज हो, हेर्नुहोस्, अब शक्ति र सत्तामा बढी केन्द्रित छ एजेन्डामा भन्दा पनि। अहिले राजनीतिक मुद्दा चाहिँ हाम्रै संयोजक डाक्टर बाबुरामले भट्टराईले भनेकै राजनीतिक मुद्दामा उहाँहरूले नेतृत्व गरिराख्नु भएको छ। भट्टराईले ल्याउनु भएको भिजन हो। तपाईँ 48 सालदेखि भन्नुहोस्, यो देश 48 सालदेखि डाक्टर बाबुराम भट्टराईको भिजनमा हिँडेको छ। भिजन उहाँको हो, तर नेतृत्व अरूको छ, नेतृत्व अरूको छ। त्यसकारण उहाँले ल्याएको विचारको कार्यान्वयन अहिले नेतृत्वमा हुने मान्छेहरूले गर्न सकेनन्, एउटा क्षमताले पुगेन, अर्को चाहिँ उहाँहरूको इमान्दारिता र प्रतिबद्धता पनि देखिएन। किन देखिएन भने उहाँहरू बढी माफियाहरूको चक्करमा हुनुहुन्छ। तपाईँ शिक्षालाई चाहिँ एफिलिएसन दिने कुरामा हेर्नुहोस्, होइन, तपाईँ स्वास्थ्यको इस्युमा हेर्नुहोस्, होइन।
यहीँनिर के जोड्न खोजेँ, उहाँहरूलाई माफिया देख्नुहुन्छ। संविधान निर्माणको बेलामा संवाद समितिको सभापति तपाईँका पार्टीका संयोजक हुनुहुन्थ्यो, हरेक कुरा संवाद समितिमा पुग्थ्यो फाइनल हुनुभन्दा अगाडि, राम्रोसँग जानकारी छ होला।
हो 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 हो
त्यहाँबाट संविधान निर्माण गरेर बाहिर आइसकेपछि त्यो संविधानको विरुद्धमा पनि बोल्नुभयो, त्यो संविधानको आन्दोलन गरिरहेका समर्थनमा तराईसम्म पनि पुग्नुभयो। त्यो एउटा जिम्मेवार नेताको काम हुन्छ।
होइन, यो
अहिले तपाईँ माफियाको कुरा गर्नुहुन्छ, संवाद समितिको सभापतिले कमसेकम त्यो गर्न मिल्छ?
यस्तो होइन, त्यसको चाहिँ विरोध गरेको होइन, त्यसको स्वामित्व त उहाँले लिनुभयो नि, होइन।
संविधानले विभेद गर्यो भनेर त उहाँले भन्नुभयो नि धेरै कुरा।
होइन, दुईटा कुरा छ, किन छैन विभेद? तपाईँ हेर्नुहोस् न, एउटा चाहिँ अब विभिन्न समुदायहरूका पहिचान, संवाद समितिको सभापति हुँदा उहाँले चाहिँ धेरै प्रयत्न गर्नुभयो, संविधानै जारी नहुने अवस्थामा पुगेपछि त दुई तिनवटा विषयवस्तु अपुरो भए पनि त जारी गर्नु पर्यो नि।
त्यो संवाद समितिको सभापति हुँदा किन भन्न सक्नु भएको थिएन? देखिएन बाहिर, अनि गल्तीको भागीदार बन्नु पर्दैन।
उहाँले भन्नुभयो, उहाँ भागीदार हुनुहुन्छ, उहाँले भन्नुभएको छ नि, म यो संविधान आधी गिलास भरिएको आधी गिलास खाली संविधान हो। तुलनात्मक हिसाबले यो संविधान प्रगतिशील छ, यो संविधान कार्यान्वयन गरेर जानुपर्छ। अर्को पक्ष यसमा अपूर्णता छ, त्यसलाई संशोधन गरेर जानुपर्छ। तपाईँ महिलाकै केसमा हेर्नुहोस् न, आमाको नाउँबाट नागरिकता दिनुपर्छ भन्ने कुरामा डाक्टर बाबुराम भट्टराईले चाहिँ कतिपटक मिटिङ राख्नुभयो र के के कुरा चाहिँ बोल्नुभयो भन्ने कुरा आज यो देशको राष्ट्रपति विद्या भण्डारीलाई, यो देशको राष्ट्रपति विद्या भण्डारीलाई सोध्न सक्नुहुन्छ, होइन?
त्यो कुरा डाक्टर बाबुराम त्यो होइन कुरा सबैले उठाए, तर आमाको नामबाट नागरिकता भन्ने कुरा बाबुराम भट्टराईले राजनीति गर्नुभन्दा अगाडिदेखि नै उठेका कुरा हुन्, तर निष्कर्ष यति बेला संविधान मार्फत पाएको छ, त्यो फरक कुरा हो।
हो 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 हो
त्यसकारणले सबै अभियन्ता छन्। अर्को प्रश्न के गर्न खोज्यो भने अब विकासका दृष्टिकोणले राम्रो भनेको नेता 10 वर्षसम्म सशस्त्र जनयुद्धमा एउटा कमान्डरको भूमिका निर्वाह गर्नुभयो, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो।
हो हो,
अहिले आएर त्यो आन्दोलनको जिम्मेवारी लिन तयार हुनुहुन्न। अहिले आएर राजनीतिक सिद्धान्त नै परिवर्तन गरिराख्नु भएको छ।
यो गलत कुरा हो।
अब 10-10 वर्ष आन्दोलन गर्ने, 17-17 हजार मानिस पनि मर्ने, अहिले ध्वस्त भएका संरचनाहरू तपाईँलाई थाहा छ होला नि कस्तो अवस्थामा छन्, अङ्गभङ्ग भएका मानिसहरू कस्तो अवस्थामा छन्।
थाहा छ, हो हो,
अब उनीहरूलाई सम्बोधन गर्नुपर्ने बेलामा एउटा नेतृत्वमा बसेको व्यक्तिले त्यसै आन्दोलनलाई दोष दिन मिल्छ?
होइन, यो गलत कुरा हो। यो बुझाइ, यो प्रश्न काहीँ छ भने यो गलत हो।
बुझाउन सक्नु पर्यो नि।
अब त्यो यो हामी चाहिँ अहिले 10 वर्षको जनयुद्धबाट यो देशमा प्राप्त भएको भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। अब चाहिँ राजनीतिक मुद्दा एक हिसाबले समाधान भएको छ। अब देशको मुख्य मुद्दा भनेको आर्थिक विकास र समृद्धिको मुद्दा हो। त्यो कहाँबाट हुन्छ भन्दा सुशासन सदाचारबाट त्यसलाई पूर्णता दिन सकिन्छ। त्यसका निम्ति चाहिँ त्यो हिजोको चाहिँ आन्दोलनको स्वामित्वलाई लिँदै शहीद बेपत्ताको चाहिँ व्यवस्थापन, बेपत्ताको सार्वजनिक, शहीद परिवारको व्यवस्थापन, त्यसपछि गएर घाइते अपाङ्गहरूको चाहिँ उनले पाउने सामाजिक सुरक्षा, उनले पाउने चाहिँ राज्यले पाउने सम्मान को लागि हामी निरन्तर लडिरहेका छौँ। अहिले पनि हाम्रो पार्टीभित्र शहीद अपाङ्ग घाइते व्यवस्थापन विभाग छ। हामी त्यसको चाहिँ आवाज निरन्तर उठाइरहेका छौँ। अस्ति मात्रै यहाँलाई सूचना कति छ, हामीले चाहिँ प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई हाम्रो त्यो विभागले चाहिँ ज्ञापन पत्र बुझाएको छ। अब मुख्य नेतृत्व प्रचण्डले गरेको हो, होइन?
अब पार्टीको विभागको के कुरा गर्ने, देशमा गृह मन्त्रालय छ, महिला मन्त्रालय छ, निर्मला पन्तले त न्याय पाएनन् या उन जस्ता अरूले न्याय पाएनन् होइन।
हो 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 हो,
एउटा पार्टीभित्रको विभागको कुरा के गर्ने भएर के हुन्छ, त्यसमा काम पनि त हुनु पर्यो नि।
मुख्य कुरै यही हो। ऐन छ, कानुन छ, संविधान छ। नेपालको संविधानको प्रस्तावना नै हेर्ने हो भने सबै कुरा समेटिदिएको छ कि सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर राखिदिएको छ, होइन?
अन्त भर्खरै भन्नुभयो त आधा ग्लास खाली छ भनेर।
मैले भने दुई तिनवटा कुरा भनेको छु कि दुई तिनवटा कुरा भनेको छु। एउटा महिलाको नागरिकताको प्रश्न छ, अर्को चाहिँ विभिन्न जाति समुदायहरूको चाहिँ उत्पीडनमा परेका भेगकाहरूको पहिचानको प्रश्न छ। मेजर दुईटा प्रश्न हो कि यो संविधानले सम्बोधन गर्न नसकेको। अरू अरू छिटफुटमा रहेका कुराहरू सामान्य छन्, मेजर यो दुईटा प्रश्न। तपाईँ यत्रो चाहिँ महिलाको जनसङ्ख्या पुरुषको भन्दा धेरै होइन, होइन, पुरै यो त मेजर प्रश्न हो नि।
तपाईँले देखेको दुईटा समस्या हो, तर अरू दुईजनाले फेरि अरू अरू समस्या पनि त देख्यो।
सिङ्गो चाहिँ महिलाहरूकै नागरिकताको प्रश्न, उसको वंशजको प्रश्न र ठुलो चाहिँ समुदायको जातीय क्षेत्रीय भेगीय पहिचानको प्रश्न, त्यो त गलत कुरा हो।
अहिले त भनेको छ त आमा वा बुवाको नामबाट महिलाले त लिनै सकेका छन्, आमाको नामबाट नागरिकता लिनै सकेका छन्,
त्यो त संविधानले त्यो त झुटै झुटै देखाएको छ नि त, संविधानले ग्यारेन्टी नै गरेको छैन।
नागरिकता नै लिएका छन् नि, त्यस्ता पनि छन् यहाँ नागरिकता लिनै सकेका।
त्यो प्रश्न होइन। तपाईँले के छ भने आमा या बुवा आमाको नामबाट दिने भन्ने भ्रम छरेर तपाईँले आफूले जन्माएको सन्तानलाई निशर्त मेरो नामबाट दिन्छु भन्ने तपाईँलाई अधिकार छैन।
बुवा खोज्नु पर्यो भन्ने कुरामा तपाईँको असन्तुष्टि।
तपाईँले बुवा चाहिँ उसको बुवा बेपत्ता भयो अथवा म सामूहिक रेपमा परेको हो अथवा चाहिँ मलाई चाहिँ यो कारणले उसको बुवाले छोडेको हो भनेर उसको बुवाको फेरिस्त पेश नगरिकन तपाईँले आफ्नो नामबाट नागरिकता दिन सक्नुहुन्न। अनि बुवा नदेखाइकन लिन नसक्ने नागरिकता अनि आमाको नामबाट नागरिकता दियो भनेर चाहिँ झुट बोल्न पाइन्छ? प्रश्न त यहीँनिर हो नि त। त्यसो भएर संविधानले महिलालाई समान नागरिकको हैसियतमा स्वीकार गरेन। महिला दोस्रो दर्जाको नागरिक हो भन्ने ब्यारियर नै संविधानले राखेको छ।
संसदमा रहेका महिलाहरू तपाईँले भनेको कुरासँग त्यति सहमत देख्दिनँ म। संविधानले लैङ्गिक समानता स्थापना गरिदियो भन्छन् उनीहरू, स्थापित गरिदियो भन्छन्।
अब होला उहाँहरूले भन्नुहुन्छ, कसले भन्नुहुन्छ म जान्दिनँ। 33% को चाहिँ आरक्षणलाई लैङ्गिक समानता देख्नु भएको छ अथवा आफ्नो चाहिँ परिवार नाता गोताको उसको आधारमा हो देखेर त्यो भन्नुभएको छ, त्यो अभिव्यक्ति दिनुभएको छ भने उहाँहरूसँग मेरो केही सरोकार छैन।
तर नागरिकता जसरी पनि पाउनुपर्छ यो सबैको माग हो
तर संसदभित्र रहेका केही महिलाहरू त लेखिराख्नु भएको छ नि। मलाई त्यहाँ अहिले संसदभित्र रहेर पनि नागरिकताको केसमा जबरजस्त चाहिँ बिन्दा पाण्डेले लेखिराख्नु भएको छ। अस्ति भर्खर कान्तिपुरमा लेख्नुभयो, उहाँ पनि त संसदमा हुनुहुन्छ।
लेखिराख्नु भएको छ।
सबै सहमत छन् र सबै सहमत त छैन नि त। तर केही महिलाहरू अनुहारमा महिला, विचारमा चाहिँ पितृसत्ता पितृत्व चाहिँ हाबी भएका महिलाहरूले समानता भयो भन्नु होला।
अब यो कुरालाई छोडेर जताबाट पनि कुरा घुमेर फेरि राजनीतिमै जान्छ होइन, तरकारीसँग जोडिए पनि दालसँग जोडिए पनि।
म त त्यो समानतालाई मान्दिनँ। हजुर, हो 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 हो
र फेरि मैले यहाँलाई के केन्द्रित गर्न खोजेँ भने नागरिकता एउटा समस्या होला, लैङ्गिक विभेद एउटा समस्या होला, जातीय विभेद एउटा समस्या होला, त्यो सामाजिक समस्या सदियौँदेखि चलिआएको हो, आजको आज संविधान आउन साथ अन्त्य हुन सक्दैन, त्यो व्यवहारले अन्त्य हुने हो, तपाईँ हाम्रै व्यवहारले परिवर्तन हुने हो।
हजुर हो हो
तर आज परिवर्तन हुनुपर्ने भनेको दैनिकी सहज हुनुपर्ने हो।
हो
दलितले पनि, ब्राह्मणले पनि, महिलाले पनि, पुरुषले पनि खान सजिलै पाउनुपर्छ, हिँड्न ढुक्क भएर पाउनुपर्छ भन्ने कुरा हो र बजारले त्यो देखाएको छैन, के भन्नुहुन्छ?
हो हो हो। होइन, तपाईँको कुरामा त म सहमत छु होइन। सबैभन्दा मान्छेको पहिलो नैसर्गिक अधिकार भनेकै बाँच्न पाउने हो, त्यसपछि खाना हो, नाना हो, छाना हो होइन।
यसै विषयमा राजनीति केन्द्रित हुँदैन नि।
यही नै मान्छेको चाहिँ आधारभूत मौलिक हक हो नि होइन। आधारभूत मौलिक हकको बारेमा राज्य केन्द्रित हुन सकेन। यता जनतालाई चाहिँ ठुल्ठुला सपना बाँडिराखेको छ, उता आधारभूत मौलिक हक चाहिँ दिन सकिरहेका छैन।
हो,
तपाईँ एउटा सरकार हो र देशमा यति बेला 761वटा सरकार छ, 753 स्थानीय तह छ, 7वटा प्रदेश सरकार छ, एउटा केन्द्र छ, 761 सरकार छ। यो 761 सरकारले के काम गर्छन् यो त हेर्नुपर्ने हो नि त। आर्थिक हिसाबले आत्मनिर्भर नभइकन राजनीतिक हिसाबले स्वतन्त्र हुन्न भन्ने कुरा बुझ्नु पर्यो नि त होइन।
त्यो त संघीयतामा जाने बेला पनि त बुझ्नुपर्छ नि, होइन?
होइन, त्यो बुझेर त्यसकारण हाम्रो अहिले पनि दाबी छ, हामीले उठाइराखेको कुरा यो हो नि त। सीमाङ्कन पनि मिलाएको छैन, सङ्घीयताको सीमाङ्कन मिलाएको छैन के। यहाँ चाहिँ अन्त अन्त तरङ्गित छ, केही सीमाङ्कन मिलाएको छैन नि त। भोलि आर्थिक हिसाबले सस्टेन हुँदाखेरि यो सीमाङ्कनले चाहिँ थेग्न सक्छ? सक्दैन। सङ्घीयतामा पनि प्रश्न छ त्यसको। अर्को चाहिँ अब 761वटा सरकार सञ्चालनमा हुँदा त त्यहाँ त नागरिक सुरक्षा हुनुपर्ने, पहिलो चाहिँ आधारभूत चाहिँ मौलिक हक हो। त्यो असुरक्षा अहिले एभरेजमा हेर्दाखेरि 22% बढेको छ। गृह मन्त्रालयकै सचिवले राज्य व्यवस्था समितिको मिटिङमा 5 महिनामा 1400 किशोरी बलात्कार भन्ने रिपोर्ट पेश गरेका हुन्। त्यो चाहिँ उल्लेखै नभएका चाहिँ बलात्कार कति होलान्? एसिड काण्डको हत्या, अर्को चाहिँ हत्या, प्रेमका बहानामा भएका हत्याहरू, अरू विभिन्न हिंसाका घटना कति होलान्, त्यो आफ्नो ठाउँमा छ, त्यसको त रेकर्डै छैन। यस्तो अवस्था चाहिँ आउनुमा सरकारले काम गर्न सकेन भन्नेको त प्रमाण हो नि त। तपाईँ बजेट कहाँ केन्द्रित छ? सबै चाहिँ बाटो खन्न केन्द्रित छ, धुले बाटोहरू। अनि जनप्रतिनिधिहरू कहाँ केन्द्रित छन्? डोजर किन्न चाहिँ केन्द्रित छन्। तपाईँ अहिले यो देशमा जम्मा 15,000 चाहिँ डोजर चलिराखेको छ। 15,000 डोजरमा 12,000 डोजर त जनप्रतिनिधिको छ, 3,000 मात्रै सरकारको छ क्या, सरकारको डोजर। मैले सायद यो कान्तिपुरमा पनि लेखेको छु क्या मैले यो रेकर्ड। अहिले त अझ बढ्यो कि थाहा छैन, 2-3 महिना अगाडि मैले यो कुरा उल्लेख गरेको छु। अनि त्यसपछि केन्द्रित कहाँ छन् जनप्रतिनिधि, केन्द्रित कहाँ छन् भनेपछि सुविधा कसरी लिने
अब यो त चुनावमा तपाईँहरूलाई पैसा अनिवार्य चाहिन्छ, तपाईँहरूलाई बढी पैसा दिन सक्ने भनेको ठेक्कापट्टा गर्नेहरूले नै हुन्, कन्स्ट्रक्सन कम्पनीका मान्छेहरूले नै हुन्, उनीहरूलाई तपाईँहरूले उम्मेदवार बनाउनुहुन्छ, जित्छन्। तपाईँकै पार्टीमा पनि यो हुन्छ, तपाईँकै पार्टीका पनि अन्य ठाउँबाट आएका व्यक्तिहरू, सकेसम्म आर्थिक रूपमा सम्पन्न व्यक्तिहरू नै भित्रिएका थिए, यद्यपि कतिले छोडेर गए। निर्वाचनमा हेर्ने हो भने निकै खर्च भएको जताततै पनि देखियो। म आफै पनि गोर्खा गएको थिएँ, त्यहाँ पनि कम खर्च भएको थिएन। एउटा नेताको इन्कम सोर्स केही नभइकन कहाँबाट आउँछ त्यति खर्च? जब इन्भेस्ट गर्न लगाउनुहुन्छ उसले त रिजल्ट त माग्छ नि।
हो? तपाईँले भन्नुभएको कुरामा म सहमत छु। मेरो पार्टी त्यहाँ त्यसको विकल्पमा चाहिँ जन्मिएको र हामीले निर्माण गर्न लागिराखेको नयाँ पार्टी हो होइन।
हो,
हामीले सदाचारलाई नै हाम्रो पार्टीको पहिलो चाहिँ मान्यता, मूल आधार मानेका छौँ र पार्टीको चाहिँ पेसेवर कार्यकर्ता भएर पार्टीको चाहिँ चन्दाको आधारमा पार्टी चल्ने होइन, स्वस्फूर्त बाँचेर पार्टी चलाउने हुनुपर्छ, भ्रष्टाचार रोक्न भन्ने अभियानमै हामी छौँ, त्यो पार्टीमा छौँ।
अब त्यो राजनीतिक कुरा भन्दा अलिकति कृषितिर मैले यहाँलाई जोड्न,
तपाईँ गोर्खाकै कुरा ल्याउनुहुन्छ भने गोर्खामा डाक्टर बाबुराम भट्टराईलाई हराउन यो चाहिँ संसारको तागत त्यहाँ खर्चिएको अवस्था थियो। त्यो तागतमा चाहिँ हामीले प्रतिस्पर्धा गर्दाखेरि त्यो बाबुराम भट्टराईसँगै लड्ने प्रतिस्पर्धीको तुलनामा त जम्मा 10-15% खर्च हो बाबुराम भट्टराईको। चुनाव खर्चिलो छ, त्यसकारण निर्वाचन प्रणाली नै बदल्नुपर्छ भन्ने हो नि त हाम्रो। जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली पूर्ण समानुपातिक संसद, त्यो भइसकेपछि नेतालाई मैले पैसाको मुठो जम्मा गरेर भोलि चुनाव जित्छु भन्नेतिर जानु परेन के।
मैले यहाँलाई जनताको तरकारीसँगको प्रश्न गरिराखेको छु कि राष्ट्रपति आउन्, प्रधानमन्त्री आउन्, जनताको दैनिकी सजिलो कसरी हुने देख्नु भएको छ भन्ने प्रश्न छ मेरो।
हजुर हजुर। अब प्रश्न त्यही रोडिन्छ फेरि, शासन कसले गर्छ, कस्तो शासन व्यवस्था आउँछ, जनताको संरक्षण गर्ने शासन व्यवस्था आउँछ कि अलिकति चाहिँ उसमा सतहमा रहेका बिचौलियाहरूलाई संरक्षण गरेर चाहिँ हिँड्ने शासन व्यवस्था आउँछ भन्ने कुरा हो, होइन?
शासन व्यवस्था भन्नुहुन्छ नि, सिङ्गापुरमा प्रधानमन्त्रीले परिवर्तन गर्नुभयो होइन, अमेरिकामा राष्ट्रपतिले शासन गर्नुहुन्छ।
होइन, तपाईँ यहाँ देख्नुहुन्छ हामीले हो होइन, राजाले गरेका चाहिँ कतिपय चाहिँ देशहरू, डेनमार्क जस्ता देशहरू कहाँ अन्त अन्त पनि छन् फेरि, होइन? चाहिँ अफ्रिकातिरै अब मुस्लिम कन्ट्रीहरूतिरै पनि छन्, होइन? विकासका निम्ति यो त्यो भन्ने मुख्य कुरा त भिजन चाहियो नि। भर्खरै आएको चाहिँ इब्राहिमका कुरा हेर्नुहोस् तपाईँ, हाम्रो देशमा चाहिँ हामी एकपटक चाहिँ पदमा पुगेपछि पद पनि त्यो चाहिँ क्राइटेरिया हुन्छ। तपाईँ एकपटक चाहिँ सभामुख, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री जस्तो यस्तो पदमा पुगेपछि जीवनभर सुविधा, उसको हैसियत छ, उसले चाहिँ आफ्नो चाहिँ पैतृक सम्पत्ति छ, उसका चाहिँ छोराछोरी सम्पन्न भएर जोडिएका सम्पत्ति छन् भने पनि राज्यले नियमित पालिराखेको छ। हामी त्यो सुविधा बुझाउँछौँ यो राज्यमा, होइन? तपाईँ आज चाहिँ इब्राहिमको हेर्नुहोस्, दुध खाने भैँसीदेखि उड्ने हेलिकप्टरसम्म रहेछ नि त। तर ऊ आउने, आफू आउने बित्तिकै, इब्राहिम आउने बित्तिकै सबै राष्ट्रियकरण गरेर चाहिँ विश्वविद्यालय खोलियो। भनेपछि हाम्रो नेताहरू चाहिँ सुविधा लिन प्रदेश पर्दा, संसदको चाहिँ तलब बढाउन प्रदेश पर्दा, होइन?
मेरो प्रश्न किसानसँग जोडिएको थिए।
किसानकै त हो, किसानबाट आएको चाहिँ कर, आज करको चाहिँ हिसाब गर्नु भएको छ तपाईँले? डाँडा काँडा वन जङ्गलमा लगाइएको कर, त्यही करबाट चल्ने होइन राज्य। जनताले चाहिँ कर तिरे बापत के डेलिभरी पाएका छन् त? तपाईँ एउटा सिटामोल पाएका छन्?
यो कुरा त तपाईँहरूले अब यो कुरा त तपाईँहरूले सञ्चार माध्यममा र कुनै फोरममा मात्रै बोल्ने होइन नि, यसको त केही न केही प्रतिशत तपाईँ पनि जिम्मेदार हो।
एउटा सिटामोल पनि छैन। म त अहिले कहाँ कसरी जिम्मेवार हुन्छु? जहिले पनि तपाईँ हेर्नुहोस्, मेरो ब्याकग्राउन्डलाई एकपटक हेर्नु पर्यो।
राजनीति
मैले सबै चाहिँ पार्टीका नेता यस्तो छन् भन्ने होइन क्या, सबै अरू पार्टीमा पनि आज पनि म भन्छु, सत्ता सञ्चालन गर्ने पार्टी, अरू चाहिँ प्रतिपक्षमा रहेका आफूलाई ठुला भन्ने पार्टी र अन्य अन्य पार्टीहरूमा पनि त्यो बारेमा आवाज उठाउने, जनताको जनजीविकाको बारेमा आवाज उठाउने, जनताको समस्याको बारेमा आवाज उठाउने र नेताको गुलामी गरेर नेताको अघि पछि नदेखिने मान्छेको त आवाजै सुनिँदैन यो देशमा,
तपाईँ मतलब तपाईँ जस्तै राजनीति गर्ने र तपाईँ पनि त्यसो भने जनताका पक्षमा आवाज उठाउने पार्टी र नेता को देख्नु भएको छ नेपालमा?
होइन? धेरै मान्छे छन्, धेरै मान्छे छन्। तपाईँले मैले को को भनेर भन्न मिल्दैन, एकजना दुईजना होइन, धेरै छन्। तर त्यस्ता धेरै मान्छेलाई न तपाईँ मिडियाले प्रोजेक्सन गर्न सक्नु भएको छ, न पार्टीले स्थान दिएको छ। पार्टीले स्थान दिँदैन। तपाईँ अलिकति कलेक्सन गर्ने, ह्याट हुट डन चलाउने, धन चलाउने मान्छे भएन भने पार्टीको लिडरसिपमै आउन सक्दैन कुनै पार्टीको। त्यसो भएर हामीले चाहिँ यो विकृत राजनीतिलाई चाहिँ वैकल्पिक पार्टी हो वैकल्पिक पार्टी निर्माण गर्नुपर्छ भन्ने अभियानमा त हामी लागेका छौँ।
त्यति मात्रै होइन, पार्टीमा एउटा पद पाएन भनेर छोडिहाल्नु पनि त गलत थियो नि। अहिले त
म त हिजो ठुलो पार्टीमा, सरकारमा गएको पार्टीमा भएको मान्छे, म यही तपाईँले उठाएका प्रश्नहरूलाई स्वीकारेरै त्यसको चाहिँ यसमेन भएर बसेको भए सायद म आज पनि पदमा हुन्थेँ होला, ठुलो पार्टीको मान्छे हुन्थेँ होला। मैले यसको विरोध गरेँ, म यसको विरुद्धमा बोलेँ, त्यसकारण मेरो लागि विकल्प के भयो? त्यो पार्टी भएन, होइन, अर्को पार्टी चाहिँ बनाउनु पर्ने अवस्था आयो नि त। सबैको हालत यही हो। तपाईँले बुझ्नुहोस्, त्यहाँ अलिकति चाहिँ पार्टीमा रहेका र पोजिसनमा नआएका मान्छेहरू छानेर तपाईँले इन्टरभ्यू लिने गर्नुहोस् त, सत्ताधारी पार्टीको पनि अर्को पार्टीको पनि, उहाँहरूको के हो भने आवाजै सुनिँदैन।
होइन, विश्वव्यापी राजनीतिक सिद्धान्तले के भन्छ भने जनताको विश्वास जितेर राजनीति गर्ने हो कि त आपसी राजनीतिक सहमति भएर दुईटा अप्सन मात्रै हुन्छन्, सत्ता कब्जा गरेर शासन गर्न सकिँदैन।
यस्तो छ। हजुर, हो, हुँदैन, हो
तपाईँहरूले त्यो दुईटा अप्सनमा जानुपर्छ, कि जनताको विश्वास जित्नुपर्छ कि राजनीतिक सहमतिमा जानुपर्छ। अब सधैँभरि फलानुले काम गरेन, फलानुले काम गरेन भनेर आलोचक बन्ने त सर्वसाधारण एउटा बच्चालाई सोधे पनि आलोचना गर्न सक्छ, तर जवाफदेही बन्नु पर्यो नि
नै। हामी त त्यसरी गएकै होइनौँ। हामी त न सत्ता कब्जा गर्ने भन्नेमा छौँ, होइन, न चाहिँ सत्यलाई छोपेर शक्ति आर्जन गरेर ढाँटको छलको सत्ता चलाउने भन्नेमा छौँ।
कि जनताले दिएको मतलाई पत्याएर काम गर्न दिनु पर्यो।
अहिलेको राजनीति विचार, एजेन्डा र नीतिले गाइड गर्न सकेन। अहिलेको राजनीति शक्तिमा आधारित छ। तपाईँ म एउटा उदाहरण भनौँ, अहिले यति समस्या छ ग्राउन्डमा, महँगी भ्रष्टाचारको चाहिँ ले सीमा नागेको छ। यो अवस्थामा अहिलेको सरकारको रिपोर्ट चाहिँ के छ भने यो अहिले समस्या केही पनि छैन, हाम्रो 2/3 बहुमतको सरकार छ, हामीसँग चाहिँ जनमत छ, जनमतको आडमा हामीले जे गरेका छौँ सबै ठिकै गरेका छौँ भन्ने बुझाइ अहिलेको सरकारको छ। तपाईँ हेर्नुहोस्, यातायातको सिन्डिकेटको चाहिँ कुरा गरे हरायो, सुनकाण्डको छानबिनको कुरा गरे हरायो, अनि त्यसपछि अब महिला हिंसा हत्या र बलात्कारको कुरा आउँछ, हाम्रो सरकार ढाल्नलाई भन्ने अभिव्यक्ति दिन्छन्। अनि पुँजीवादका कारण चाहिँ महिला हत्या हिंसाको घटना घटेको छ भन्ने जवाफ गृहमन्त्रीले दिनुहुन्छ। 13 वर्षीय किशोरी निर्मला पुँजीवादका कारण नाङ्गै सडकमा हिँडेर कसैले समातेर बलात्कार गरे अवस्था हो, जवाफ छ गृहमन्त्रीसँग होइन? हो, उहाँहरूले हामीले जे गरेका छौँ ठिक गरेका छौँ भन्ने उहाँहरूको बुझाइका आधारमा हामीले आलोचना गरेका हो होइन? तल भएका ग्राउन्डमा भएका सत्यतालाई हामीले उजागर गरिदिएको हो। हामीले त आलोचनै गरेर चाहिँ सकियोस् भन्ने होइन नि। अहिले पनि हाम्रो त पवित्र इच्छा छ, 2/3 बहुमतको सरकार, जनमत प्राप्त सरकार, राम्रो काम गरोस्, देशमा राजनीतिक स्थायित्व आओस्। हामीलाई चाहिँ चर्को चर्को स्वरमा चाहिँ सडकमा नारा जुलुस गर्नुपर्ने, सरकारको आलोचना गर्नुपर्ने के छ? राज्यले चाहिँ डेलिभरी दियो भने हामीलाई बोल्ने ठाउँ हुन्छ? हामीलाई त रहर छ, मजा छ, छैन त।
होइन, तपाईँले भनेका कुरा त आम जनताले सोध्ने प्रश्न हो नेतृत्वप्रति। सरकारमा हुँदा मात्रै राजनीति गर्ने व्यक्ति राजनीति गर्ने भनेर भनिँदैन, सरकारमा नहुँदा पनि ऊ राजनीतिकर्मी नै हो, होइन?
हो,
तपाईँले भनेको प्रश्न त आम जनताको प्रश्न हो नि, तपाईँ त राजनीति गर्नुहुन्छ, जिम्मेवार कसरी बनाउने भन्ने कुरा भनिदिनुहोस् न।
होइन, मलाई जोडेर हेर्नुहुन्छ भने नाइ मलाई कसैले चिन्ने
तपाईँ व्यक्तिलाई होइन कि तपाईँ जस्ता जोसुकै व्यक्ति आए पनि यहाँ यो टेबलमा के भन्छन् भने यही कुरा गर्छन्, सत्ता पक्ष आएको आए पनि यही कुरा गर्छ, प्रतिपक्षको आए पनि यही कुरा गर्छ, एउटा मानवाधिकार कर्मी आए पनि अहिले त मानवाधिकारको प्रश्न सोध्यो भने प्रधानमन्त्रीकै कुरा गर्छ, राज्यकै कुरा गर्छ।
हो हो हो,
एउटा सामाजिक अभियन्ता पनि समाजको अवस्थाको बारेमा सोध्यो भने त्यो बोल्न चाहन्न, पद चाहिँ सामाजिक अभियन्ता राजनीतिक कुरा गर्न खोज्छ भनेपछि सबैले दोष लाएर त मुलुक बन्ने होइन नि, आफ्नो भागको काम सबैले गर्नुपर्छ, होइन?
नाइ कुरो त्यसो होइन, सबै नीतिको माओ नीति राजनीति हो। हेर्नुहोस् होइन, सबै नीतिको माओ नीति राजनीति हो, त्यसकारण राजनीतिले सही गाइड गर्नुपर्छ होइन?
बुझिसक्नु भएको छ त, त्यत्रो राजनीति गर्नुभयो त्यो जिम्मेवार कसरी बन्ने भनिदिनुहोस् न, तपाईँको सुझाव के?
मेन लिडरले चाहिँ गाइड चाहिँ सही ड्राइभ नगर्ने हो भने सबैतिर बिग्रिन्छ, मानवाधिकार पनि बिग्रिन्छ, राजनीति पनि बिग्रिन्छ होइन?
त्यस कारणले तपाईँको सुझाव के कि राम्रो ड्राइभर मुलुकले कसरी पाउँछ भन्नुहोस् न।
होइन, अब मुलुकले राम्रो ड्राइभर पाउनका निम्ति 2/3 बहुमतको नेतृत्व गरिराख्नु भएको सरकारका मान्छेहरूले विषय विज्ञताहरूसँग अरूको पनि क्षमताको चाहिँ कदर गर्ने, त्यहाँबाट चाहिँ विषय विज्ञतालाई चाहिँ जिम्मा दिने हुनु पर्यो नि। तपाईँ विभिन्न निकाय छन् नि त, राजनीति चाहिँ नियुक्ति गर्ने सेक्टरहरू, विभागहरू छन्, विभिन्न चाहिँ शाखा महाशाखाहरू छन्, त्यहाँ सक्षम मान्छे ल्याउनु पर्यो नि। मेरो मान्छे देश बिग्रा त यही त हो, मेरो मान्छे भन्नेले यसलाई
सामान्य प्रश्न सोध्न खोजे,
क्रोनिक क्यापिटलिजम भन्छ क्या, आसेपासे पुँजीवाद
तपाईँ साइन्सको विद्यार्थी हो, तपाईँ विज्ञान मन्त्री बन्नुभयो देशको, अब तपाईँ भन्नुहुन्छ विज्ञ मानिस ल्याउनु पर्छ भनेर।
होइन। हो हो हो
साइन्स पढेका व्यक्तिहरू पनि थियो होला नि, ती राजनीति गर्दैनथे कि पार्टीमा थिएनन् कि या ठुला नेताका नजरमा परेनन् कि?
हो
हरेक ठाउँमा यही कुरा लागू हुन्छ।
हो
स्वास्थ्य नबुझेको मानिस स्वास्थ्य मन्त्री हुन्छ, बुझेकै उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुँदा पनि खासै फरक पर्दैन। अहिले त डाक्टर युवराज खतिवडा त गभर्नर भएका व्यक्ति, उनी त ठुलो अर्थविद हुन्, होइन?
हो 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 हो।
हुने अर्थमन्त्री छन्, तैपनि काम भइराखेका छैन। कुन प्रविधि पत्याउने?
तपाईँले उठाउनु भएको प्रश्न जायज छ होइन, ठिक छ, मान्छेको चाहिँ एउटा एउटा चाहिँ लेभल हुन्छ। अब यो राजनीति भन्ने कुरा सैद्धान्तिक कुरा, अर्थ मन्त्रालय भनेको चाहिँ अर्थमन्त्री हुनलाई विज्ञ नै हुनु पर्यो। साइन्स मन्त्री विज्ञान प्रविधि पनि विज्ञ नै साइन्सकै विद्यार्थी बनाएको भए राम्रो हुन्थ्यो होइन। अब कसरी बनाइयो, किन बनाइयो, तर मैले चलाउँदाको अनुभव गर्नुहुन्छ भने मैले इमान्दारपूर्वक भनेको छु, तपाईँले त्यो क्षेत्रका मान्छेलाई सोध्न सक्नुहुन्छ, म विज्ञानको विद्यार्थी होइन, तर सैद्धान्तिक हिसाबले विज्ञानलाई यसरी चाहिँ प्रयोग गर्नुपर्छ, त्यो प्रयोगशालामा म जान सक्दिनँ होइन। त्यो प्रयोगशालामा जाने तपाईँहरूले चाहिँ यो रिजल्ट आउँछ कि आउँदैन यसरी प्रयोग गर्दा भनेर मैले सहयोग लिएँ होइन, सहयोग लिएर गर्ने हो, त्यो त्यसरी लिनु पर्यो।
सबै मन्त्रीले यही भन्छन्, म यसको विज्ञ होइन, म यसको विज्ञ होइन भन्छ नि सबैले।
त्यो त सहयोगी हो नि, सबै मान्छे सबैको विज्ञ त हुँदैन, तर त्यसको टिम निर्माण गरेर गर्ने हो क्या।
हुँदैन।
टिम निर्माण चाहिँ विज्ञ हुनु पर्यो, टिम निर्माण चाहिँ विज्ञलाई राख्नु पर्यो भन्ने कुरा हो कि। तर अहिले तपाईँ हेर्नुहोस्, हरेक एकचोटि मेरो हिस्ट्रीलाई पनि फर्केर हेर्नुपर्छ प्रश्न गर्दा, होइन? तर अहिलेको कुरा गर्नुहुन्छ भने अहिले
यो देश बिगार्नुमा तपाईँको धेरै दोष छ भन्ने म मान्दिनँ, तर तपाईँले गरेका अधिकांश प्रश्न राजनीतिक कर्मीले सधैँभरि गर्न मिल्दैन।
हो
अब तपाईँहरू त युद्ध गरेर आउनु भएको राजनीतिज्ञ हो, सामान्य अवस्थामा राजनीति गरेको व्यक्ति होइन, हतियार उठाएको व्यक्ति हो, मानिसको हत्या भएको छ होइन।
हो होइन हो
त्यस्तो पृष्ठभूमिबाट आएर तपाईँहरूले त त्यो गाउँ गाउँमा गएर त हामी शान्ति ल्याउँछौँ, सुशासन कायम गर्छौँ, विद्यालय बनाउँछौँ, स्वास्थ्य चौकी बनाउँछौँ भनेर आन्दोलन गर्नुभयो नि। त्यस कारणले नै तपाईँको राजनीतिक आन्दोलनमा मानिसहरू आए, ज्यान गुमाए। अब अहिले आएर तपाईँले पनि आम एउटा धादिङको किसानले भोगिराखेको पीडा मात्रै गर्न सुहाउँछ, त्यो पीडा पनि भन्नुपर्छ, त्यसको जवाफ पनि तपाईँले दिन सक्नुपर्छ।
नै मैले त्यो भनिनँ। म त्यो आन्दोलनको एउटा हिस्सेदार हुँ, मलाई गर्व पनि छ।
अनि
मेरो चाहिँ लगानीले यो देशमा गणतन्त्र आएको छ, मैले पसिना बगाएको होइन होइन होइन, त्यो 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 मात्रै हुँदैन।
त्यो गणतन्त्र आएको भए त तपाईँले भन्ने समस्या थिएनन् होला नि, मुलुकमा छैनन् होला।
मैले अघि भए पनि भनिसकेको छु, राजनीतिक परिवर्तन भयो तर जीवन व्यवस्था परिवर्तन भयो। व्यवस्था परिवर्तनको निम्ति हामीले लड्यौँ, होइन? अवस्था परिवर्तनका निम्ति हिजोको मात्रै विचारको कुरा गरेर पुग्दैन। त्यसकारण त हामीले चाहिँ नयाँ अर्को वैकल्पिक पार्टी निर्माण गर्यौँ, होइन?
अब यो व्यवस्थाको कुरा गर्छु।
हामी त्यो किन गरिरहेका छौँ भने अवस्था परिवर्तनका निम्ति गरिरहेका छौँ।
तपाईँको पार्टीमा आन्दोलनमा गइसकेका नेताहरू प्रधानमन्त्री बनिसकेका छन्। बाबुराम भट्टराई पनि बने, प्रचण्ड पनि दुई पटक बने, मन्त्री त अब अहिले नै धेरै मन्त्री छन्।
हो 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 हजुर
त्रिभुवन विश्वविद्यालय कसले बनायो? तपाईँहरू व्यवस्था परिवर्तन गर्नुहुन्छ, त्यो त राजतन्त्रको पालामा भएको विश्वविद्यालय हो नि।
हो हो हो
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कसले बनायो? त्यो त राजतन्त्रकै पालामा भएको विमानस्थल हो नि।
हो
ठुला राजमार्ग तपाईँको धादिङ जिल्ला भएर देशभर आवत जावत गर्ने राजमार्ग कसले बनाएको?
हो
यो त गणतन्त्रले ल्याएको होइन। तपाईँकै पार्टीको संयोजकको छोरी त्यही त्रिभुवन युनिभर्सिटीमा पढेको देख्यौँ हामीले।
हो
तपाईँकै पार्टीका अर्का वैद्य किरणको श्रीमतीले अहिले आएर एसएलसी दिनुभयो, त्यही अहिलेकै शिक्षा पद्धति अनुसार दिनुभयो।
हो
भनेपछि अब तपाईँहरू यो त्यो व्यवस्था हटाएर यो व्यवस्था लिएर न नयाँ विश्वविद्यालय बन्यो, न अर्को कुनै विमानस्थल बन्न सकेको छ, न कुनै ठुलो राजमार्ग बन्न सकेको छ।
नै
अनि किन गणतन्त्र आएकोमा झन् पहिला त नेपालले कोरियासम्म खाना खानेकुरा पठाउँथ्यो होइन, धान पठाउँथ्यो, चामल पठाउँथ्यो। अब त नेपाल आएन भने
होइन, त्यो पछाडितिर फर्केर हेर्न हुँदैन। हेर्नुहोस्, एकपछि अर्को नयाँ विकास गर्ने कुरा हो, होइन? ठिक छ, राजाको पालामा के होइन के अब तपाईँलाई एउटा दुईटा भन्ने कुरा त अघि पनि मैले भने, राष्ट्रिय गौरवका योजनाहरू सुरु भएका थिए, होइन?
त्यो त के विकास गर्नुभयो? तपाईँलाई केमा गर्व महसुस हुन्छ त्यो भनिदिनुहोस् न, एउटा मात्रै भनिदिनुहोस् न गर्व गर्न लायक थिए। अब विकास
अब त्यो त सुरु त गरेन नि त। अब त्यो त 2 महिनामा 4 महिनामा 1200 मेगावाटको चाहिँ हाइड्रो पावर त सञ्चालन हुँदैन, होइन?
त कति प्रगति भयो त? कुन हाइड्रो पावरको कति प्रगति भयो?
होइन, हो त्यो सुरुवातको चाहिँ सुरुवात बाबुराम भट्टराईले गर्नुभयो, त्यसको प्रगति त मैले दिन सक्दिनँ नि। त्यो पछि कतिवटा सरकार बन्यो। आज तपाईँ
त्यो त गणतन्त्रकै सरकार हो नि, तपाईँलाई त गणतन्त्रमै सबैभन्दा ठुलो खुसी छ नि होइन?
पहिले चाहिँ अब यो गेजुवाले चाहिँ गेजुवालाई दियो टेन्डरै नगरिकन कमिसन खाएर, अनि फेरि फिर्ता गरे, अनि त्यसपछि फेरि अहिले गेजुवालाई नै दिएका छन्।
अनि गणतन्त्रको सरकारले त्यसो गर्न मिल्छ त?
मिल्दैन। म त्यही कुरा त गरिरहेको छु। तपाईँ अहिले म भनिरहेको छु, राजनीतिक हिसाबले परिवर्तन भयो, म गर्व गर्छु।
अनि तपाईँ त्यही कुरामा गर्व गर्छु भन्नुहुन्छ।
आज नेपालको संविधान चाहिँ यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने कुरा लेखिएको छ। यो गणतन्त्रको उपज हो, यसमा मेरो गर्व छ। तर तपाईँ विकास योजना र बजेट यता यसको चाहिँ सत्ता सञ्चालनका कुरातिर आउनुहुन्छ भने यो हिजोको जहानिया शासनभन्दा फरक अवस्थामा रहेन।
यहीँनिर के जोड्न खोजेँ भने होला तपाईँले भनेको कुरा, तपाईँको जिल्ला गृह जिल्ला धादिङ हो।
एकाध बाहेक म तपाईँलाई यस्तो चाहिँ गर्छु।
धादिङ गएर सामान्य किसानलाई जो 70-80 वर्ष पुगेको छ, जो 60 प्लसको छ, उनलाई सोध्नु होला कि राजाको पालामा तपाईँलाई के के दण्ड सजाय थियो, तपाईँको घरमा किसानमा के के मल बिउ बिजन आउँथ्यो, अब गणतन्त्र आइसकेपछि के के आउँछ, तपाईँलाई के के ट्याक्स तिर्नुपर्छ, के के दण्ड सजायको व्यवस्था छ भनेर सोध्नु होला, कति फरक पाउनुहुन्छ।
हो
यदि गणतन्त्र आएको भए त त्यहाँ पनि पुग्नु पर्यो भन्ने कुरा हो नि।
होइन, मलाई तपाईँभन्दा धेरै म जनताकोमा अवश्य नै भेट्छु, होइन होइन।
त्यस कारणले उनीहरूको दैनिकीमा सोध्नुहोस् त।
त्यसो हुँदाखेरि मैले सोध्नु पर्दैन, मैले दिनौँ भोग्छु, होइन।
हो,
म चाहिँ आफै खेती गरेर तरकारी खान्छु, होइन। मेरै कुरा गर्नुहुन्छ भने त त्यसको समस्या मैले सबै बुझ्छु। नाङ्गो खुट्टा हिँड्दा के हुन्छ, कस्तो अवस्थामा मान्छे छन् मलाई थाहा छ, भोको पेट कस्तो हुन्छ त्यो पनि मलाई थाहा छ, नाङ्गो आङ कस्तो हुन्छ भन्ने पनि थाहा छ, होइन। अब राज्य सञ्चालनमा के हुन्छ भन्ने कुरा पनि मैले अनुभूति गरेँ, होइन। सबै कुरा म बुझ्छु।
त्यस कारणले म आज पनि उत्पीडितहरूको पक्षमा, त्यस कारणले आज पनि म तपाईँले भने जस्तै त्यही सत्ता र शक्तिका चाहिँ पार्टी छोडेर फेरि जनताकै बीचबाट पार्टी, सानो पार्टीबाट अर्को नयाँ पार्टी, अहिलेमा राजनीतिमा आएको विकृति, राजनीति विकृतिका कारण आयो के बिउ बङ्ग्यो, मल मङ्ग्यो, चाहिँ जनताको जीवन झन्झन कष्टकर बन्यो, बजार पाएनन्, बिचौलियाहरूको हातमा भयो, केही चाहिँ नाफाखोर मान्छेहरू सत्ताको वरिपरि भए, अरू मान्छे सत्ताको पहुँचभन्दा निकै टाढा पुगे र यो खाडल एकदम चाहिँ यसको चाहिँ खाडल अर्को भयो होइन हो।
म बोल्छु, त्यस कारणले म बोल्छु। अन्त्यमा छौँ, तपाईँले देखेको यो खाडल, थोरै मात्र समय छ, यो खाडल चाहिँ कसरी पुरिन्छ होला?
हजुर, अब यो खाडल पुर्ने भनेको अहिलेको विकृत राजनीतिक छ नि, यो क्रोनिक क्यापिटलिजम, आसेपासे पुँजीवाद, वरपर आफ्ना चाहिँ नाता गोता इष्टमित्र जानिया जो राजा महाराजाहरूले भाइ भारदार चाहिँ युवराज युवरागी चलाउँथे नि, अहिले सत्ता सञ्चालनमा रहेका नेताहरूले आफ्नै आसेपासे छोरा छोरी बुहारी ज्वाइँ अनि गुट, अनि त्यसपछि तपाईँले अघि पनि भन्नुभएको थियो चुनावको बेला पैसा तिर्ने मुठा बुझाउने ठेकदारहरू व्यापारीहरू, त्यस्तो पनि त सांसदको प्रतिशत ठुलै छ होइन। यस्तो आसेपासे पुँजीवादबाट बाहिर निस्केर मलाई तपाईँ राजनीति गर्ने मान्छेले तपाईँ जस्ताले भन्छन् तपाईँले के गर्नुहुन्छ भन्नुभयो नि, म जस्ता हजारौँ लाखौँ राजनीति गर्ने, जीवनभर जनताका निम्ति लाग्ने इमान्दार मान्छे सबै पार्टीभित्र छन्, ती पार्टीहरूलाई वास्तविक जनताको सेवामा ल्याउन सक्न पर्यो। पार्टीले त्यस्ता मान्छेहरूलाई लिडरसिप दिने, त्यस्ता मान्छेहरूलाई अवसर दिने, त्यस्ता मान्छेहरूलाई प्रोजेक्सन गर्ने र आसेपासे चाहिँ यो पुँजीवाद क्रोनिक क्यापिटलिजमको मानसिकताबाट मुक्त हुने गरी अगाडि बढ्यो भने अहिले उसमा ग्राउन्डमा देखिएका समस्याहरूको समाधान सम्भव छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी आजको सन्दर्भमा थियौं पूर्व विज्ञान तथा प्रविधि मन्त्री तथा नयाँ शक्ति नेपालकी नेत्री कल्पना धमलासँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौं। आजको सन्दर्भबाट सबै बिदा चाहन्छौँ। नमस्ते।